नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal Kids season 2 को ब्लाइन्ड अडिसन प्रसारणमा आइरहेको छ। किड्स सिजन 2 को एपिसोड 1 को अन्तिममा प्रस्तुति दिएका रिजन डाँगीको प्रस्तुति देखेपछि सिजन 1 का विजेता जेनिस उप्रेतीसँग तुलना गर्न थालिएको छ। आज हामी यस भिडियो अन्तर्गत रहेर रिजन डाँगी सिजन 2 को विजेता बन्न सक्ने सम्भावना कस्तो छ, साथै उनको बारे र जेनिस उप्रेती विजेता हुन कसको हात थियो भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले प्रसारणमा आइरहेको नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal Kids season 2 को ब्लाइन्ड अडिसनको दुईवटा एपिसोडहरू आइसकेका छन्। गत शुक्रबार निकै उत्कृष्ट प्रस्तुति दिएका इटहरीका रिजन डाँगीले यस्तो प्रस्तुति दिएर चारै कोचहरूको चेयर टर्न गराउन सफल भएका थिए।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
निकै मिठो स्वरका धनी रिजनलाई सिजन 1 का विजेता जेनिस उप्रेतीसँग तुलना गरेर सिजन 2 को विजेता रिजन नै हो भन्न थालिसकेका छन्। अहिले 12 वर्ष पुगेका रिजन पनि जेनिस जस्तै कोच प्रमोदको टिममा आबद्ध छन्। सानैदेखि गीत सङ्गीत मन पराउने रिजन जस्तोसुकै गीतलाई न्याय दिएर गाउन सक्छन्। रिजन पढाइसँगै गीत सङ्गीतलाई पनि निरन्तरता दिइरहेका छन्। यसरी नै उत्कृष्ट प्रस्तुतिहरू दिँदै जाने हो भने रिजन पनि विजेता बन्न सक्ने सम्भावना पक्का छ। सिजन 1 का विजेता जेनिस उप्रेतीले ब्लाइन्ड अडिसनबाट नै उत्कृष्ट प्रस्तुतिहरू दिँदै सबै दर्शक श्रोताहरूको मन जितेर धेरै भोट पाएपछि विजेता बनेका हुन्। त्यसरी नै रिजनले पनि धेरै दर्शक श्रोताहरूको मन जित्न सफल रहोस्, शुभकामना। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, सिजन 2 को विजेता रिजन बन्न सक्ने सम्भावना कस्तो छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी भोइस किड्स सिजन 2 सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thanks for watching.